हेलो साथीहरू, नमस्कार। आज चाहिँ हामी यो अटोक्याडको ट्युटोरियलमा यसमा के सिक्छौँ भने अटोक्याडमा सबभन्दा पहिला कुनै पनि ड्रइङ गर्नुभन्दा अगाडि सबभन्दा पहिला हाम्रो पेज सेटअप गर्न चाहिँ के के गर्नुपर्छ हामीलाई हैन, पेज सेटअप मिलाउनलाई के के गर्नुपर्छ त्यसको बारे बुझौँ। अब हजुरहरूले अटोक्याड ओपन गरिसकेपछि एउटा यस्तो इन्टरफेस आउने हो। अब हजुरहरूले सिम्पली के गर्नु पर्यो भने यो स्टार्ट ड्रइङमा क्लिक गर्नु पर्यो है। त्यसपछि एउटा न्यू ड्रइङ पेज ओपन हुन्छ। अब यसमा चाहिँ हजुरहरूले के गर्नु पर्यो, सबभन्दा पहिला कुरा हामीले यो जुन ग्राफ सिस्टम देखिराख्नु भएको छ यसलाई अफ गर्नको लागि ग्रिडलाई हजुरले यहाँ ग्रिड मोडलाई अफ गरिदिएपछि ब्ल्याङ्क पेपर आउने भयो। अब हामी फटाफट ढिला नगरिकन हामीले के गरौँ भने पेज सेटअप गरौँ। अब पेज सेटअपमा जेनरली हामीले तीनवटा कुरा गर्छौँ अहिलेलाई। फर्स्ट अफ अल हामीले सुरुमा युनिट सेटअप गर्छौँ, त्यसपछि हामीले लिमिट सेटअप गर्छौँ, त्यसपछि हामीले युसिएसआई आइकन भन्ने सेटअप गर्छौँ। अब पालै पिलो बुझौँ है। युनिट सेटअप भनेको के हो भने हामीले ड्रइङ गर्दा कोर्ने जुन डाइमेन्सनहरू हुन्छ त्यो कुन डाइमेन्सनमा कोर्ने हो त्यसैलाई नै हामी युनिट सेटअप भन्छौँ हो। अब जेनरली हामीले के केमा कोरिरहेको हुन्छौँ त, कि त एउटा के हुन्छ भने मेट्रिक सिस्टमतिर हुन्छ, भनेको मिटर सिएम एमएमतिर हामीले ड्रइङ युनिट राखेर ड्र गरिरहेको हुन्छौँ होइन। अनि अर्को चाहिँ हाम्रो के हुन्छ भने फिट इन्चेसतिर हुन्छ। अब त्यसको लागि चाहिँ के गर्ने भनेर आउँ अगाडि हेरौँ। अब युनिट सेटअपको लागि हजुरहरूले जेनरली प्रेस गर्नुपर्ने हुन्छ किबोर्डमा युएन इन्टर गर्नुहोस् है। युएन इन्टर गरिसकेपछि हजुरहरूको यहाँ डायलग बक्स एउटा आउँछ। यो डायलग बक्समा हामीले चाहिँ के गर्छौँ, यहाँ हेर्नुहोस् त के लेखेको छ, ड्रइङको युनिट हो है, यो डाइमेन्सनल युनिट सेटअप गरे होइन, अहिले ड्रइङको लागि गरे हो। भनेपछि ड्रइङ जुन ड्र गर्छौँ हामीले लाइनहरू कोर्छौँ होइन, रेक्टेङ्गल कोर्छौँ, त्यसको युनिटहरू चाहिँ हामी के गर्न लागेको छौँ, ड्रइङ पेजको चाहिँ युनिट हामीले सेटअप गर्न लागेको छौँ। अब चाहिँ हामीले के गर्नु पर्यो भने मैले अघि भनेको थिएँ मेट्रिक एसआईतिर काम गर्नुहुन्छ भने अथवा तपाईँले एमएम सिएम मिटरमा बसेर काम गर्नुहुन्छ भने डेसिमल टाइप सेलेक्ट गर्नुहोस् है। यदि तपाईँ फिट इन्चेसतिर काम गर्नुहुन्छ भने कि त आर्किटेक्चर सेलेक्ट गर्नुहोस् अथवा इन्जिनियरिङ भन्ने दुईटा मध्ये जुन सेलेक्ट गरे नि भयो। तर मिटर एमएम सिएममा काम गर्नुहुन्छ भने तपाईँले डेसिमल चुज गर्नु पर्यो। अहिलेलाई म चाहिँ के गर्छु भने म एमएममा ड्रइङहरू कोरिरहेको हुन्छौँ, त्यही भएर अहिले चाहिँ म के गरेँ एमएममा सेटअप गर्न लागेँ। त्यसको लागि चाहिँ टाइपमा मैले डेसिमल राख्नुपर्छ है। त्यसपछि यहाँ तल आउनुहोस् त, यो प्रिसिजनको कुरा अहिले गरौँला। तलपट्टि चाहिँ हामी के गर्छौँ भने टाइप्समा अब कुन मेट्रिक डेसिमल हालिसकेपछि मेट्रिक सिस्टममा अब त्यसमा त अहिले मिटर सिएम एमएममा काम गर्न पाउनुभयो। अब यसमा चाहिँ म अहिलेलाई एमएममा बसेर काम गरेँ। अब यो प्रिसिजन कति राख्ने कसरी राख्ने यो कुरा चाहिँ कहाँबाट आउँछ भने तपाईँले जुन युनिट चुज गर्नुभएको छ नि है, त्यसको रेफरेन्समा चाहिँ यो प्रिसिजन चुज गर्नु होला ल। अब हेर्नुहोस्, जेनरली हामी के गर्छौँ भने मिलिमिटरभन्दा पनि सानो युनिट त हामीले कन्सिडर गरिरहेको हुँदैनौँ होइन हो। त्यही भएर हामीले के गर्यौँ भने यहाँ प्रिसिजन भनेको पोइन्ट पछि चाहिँ कतिवटा डिजिटलाई कन्सिडर गर्ने भनिरहेछ। अब हामीले बेसिकली यो मिलिमिटर भनेपछि हामीले 0.0 प्रिसिजनमा यतिसम्म राख्दा हामीलाई पुग्छ। यति गरिसकेपछि हेर्नुहोस् है, हामीले एउटा टाइपमा डेसिमल मिलायौँ प्रिसिजनमा यसको आधारमा। यदि यहाँ हाम्रो सिएम भइदिएको भए, सेन्टिमिटर भइदिएको भए हामीले 0.00 राख्थ्यौँ। त्यसै गरी हाम्रो यहाँ हाम्रो मिटरमा भइदिएको भए युनिट के गर्थ्यौँ, प्रिसिजन हामीले 0.000 तिनवटा जिरो हाल्थ्यौँ है। यसरी चाहिँ हामी के गर्थ्यौँ, चुज गर्थ्यौँ टाइप्सहरू। अब चाहिँ हामी के गरौँ, मिलिमिटरमै राखेँ, यसलाई चाहिँ ओके गरेँ। अब चाहिँ के भयो भने हाम्रो यो ड्रइङ पेजको युनिट चाहिँ सेटअप भयो। केमा सेटअप भयो भने मिलिमिटरमा। अब चाहिँ हामी अर्को कुरा के गर्छौँ भने लिमिट सेटअप गर्छौँ। त्यसका लागि LIM enter गर्नुहोस् है। त्यसपछि यसले दुईटा भ्यालु माग्छ, एउटा अप्पर राइट कर्नर भ्यालु माग्छ, अर्को चाहिँ के माग्छ भने पेजको हाम्रो लोवर लेफ्ट कर्नर भ्यालु माग्छ सुरुमा, त्यसपछि अप्पर राइट कर्नरको भ्यालु माग्छ। मैले भन्न खोजेको कुरा के हो भने हेर्नुहोस् है, मैले एउटा जस्ट हजुरहरूलाई बुझाउन खोजेँ यो के गर्यो। फर इक्जाम्पल मानौँ मैले के भनेको थिएँ, यो जुन हाम्रो ड्रइङ छ नि है, अटोक्याडको यो ड्रइङ पेज छ नि, यो इन्फाइनाइट छ कि जति जुम इन जुम आउट गरे नि हजुरले के गर्नु पाउनुहुन्छ, जति पनि इन्फाइनाइट पेज छ यो हैन, लेन्थ एकदमै ठुलो छ, हामी के गर्छौँ भने एउटा पेजको लिमिट सेटअप गर्छौँ है। त्यसको लागि चाहिँ यहाँबाट माग्ने भनेको के हो भने एउटा यो कर्नरको हो है, उसले चाहिँ एउटा यो कर्नरको हामीसँग भ्यालु माग्छ, अर्को चाहिँ हामीसँग के माग्छ, एउटा यो कर्नरको भ्यालु माग्छ उसले। अब फर इक्जाम्पल मानौँ हाम्रो यो जुन एक्स डिरेक्सनको छ यो लेन्थ चाहिँ हाम्रो 10,000 हो है, अनि वाइ डिरेक्सनको 10,000 हो भने यहाँको कोअर्डिनेट कति, यदि यो ओरिजिनमा छ भने 0, 0 है। त्यसै गरी यहाँको कोअर्डिनेट कति, यो हाम्रो 10,000, भर्टिकल पनि 10,000 हो भने यहाँको कोअर्डिनेट 10,000, 10,000 हो। भनेपछि हामीले यसरी चाहिँ एउटा के गर्छौँ, एउटा पेजको चाहिँ साइज हामीले डिफाइन गर्नुपर्छ लिमिटमा। ल अब त्यो चाहिँ हामी डिफाइन गर्नतिर लागौँ, ठिक छ। अब यति गरिसकेपछि लिमिट सेटअपको लागि LIM enter गर्नुहोस्, के अरे LIM enter गर्नुहोस्। त्यसपछि यहाँ हेर्नुहोस् त, पढ्नु त कर्सरको तल स्पेसिफाई लोवर लेफ्ट कर्नर भनेको 0, 0 है। त्यसपछि specify upper right corner, generally हामी अहिले कति 10,000 राखिदिन्छौँ, 10,000, 10,000 गऱ्यो भने हाम्रो के हुन्छ, एउटा पेज सेटअप भयो। अब हेर्नु है, तपाईँहरूले के गर्नु पर्यो भने यो माउसको जुन स्क्रल बटन छ यसलाई हजुरले भित्रतिर अपवर्ड मुभ गर्नु भने जुम इन हुन्छ है, आफूतिर ब्याकवर्ड मुभ गर्नुहुन्छ भने स्क्रोल बटनलाई यो जुम आउट हुन्छ। हेर्नु हाम्रो यो के भइरहेछ, एक्सिस चाहिँ मुभ भइरहेछ हो। यसलाई फिक्स गर्नको लागि, यो कर्नरमा फिक्स गर्नको लागि हामीले एउटा सेटिङ मिलाउँछौँ। त्यो भनेको के हो भने UCSI enter गर्नुहोस् है, अनि N enter गर्नुहोस्। हेर्नुहोस् यो ट्याक्कै यहाँ गएर बस्यो। अब हजुरले जति पनि स्क्रोल बटनलाई जुम इन जुम आउट गरे नि यो के हुन्छ, यहीँ बस्छ है। ल यति चाहिँ हाम्रो के हो, पेज सेटअपको बारेमा हो। अब नेक्स्ट भिडियोमा चाहिँ हामी के गर्छौँ भने अगाडिको के के सेटिङहरू मिलाउनु पर्ने हुन्छ है, तिनीहरू चाहिँ हामी मिलाउँछौँ। हस् त धन्यवाद। यदि यो भिडियो हजुरहरूलाई मन परेमा सब्सक्राइब गर्नुहोला। यस्तै यस्तै खालि अझै एडिसनल यो अटोक्याडको बारेमा भिडियोहरू हेर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गर्नुहोला। धन्यवाद।